र त्यसमा 5 नम्बरको प्रदेशमा अहिले जुन हामीले प्रस्ताव गरेका छौँ संशोधन मार्फत, त्यही नै प्रदेशभित्रका जिल्लाहरू पर्दछन्। बर्दियासम्म, नवलपरासीको पश्चिमी भागदेखि लिएर बर्दियासम्मको जिल्लासम्म। अनि केपी ओलीले प्रस्ताव गर्दा सही गर्दा राष्ट्रघाती नहुने, अहिले हामीले गर्दा राष्ट्रघाती हुने, यो उहाँको अपरिपक्वता हो, राजनीतिक बेइमानी हो। त्यसकारण केपी ओली अध्यक्ष भएको पार्टीले एमाले यो प्रस्तावको पक्षमा उभिनुपर्छ भन्ने हाम्रो धारणा हो। र संसदीय प्रक्रियालाई अवरुद्ध गर्नुहुन्न, संसदीय प्रक्रिया मार्फत उहाँहरूले आफ्नो विरोध राख्न सकिहाल्नुहुन्छ। त्यस कारणले यो उहाँहरूको वास्तवमा भन्नु हो भनेदेखि संसदीय प्रक्रियाको विरुद्ध, संवैधानिक प्रक्रियाको विरुद्ध र लोकतान्त्रिक प्रक्रियाको विरुद्धको आचरण हो। पारित हुन्छ,
भएन भने के हुन्छ?
पारित हुन्छ, पारित हुन्छ,
भएन भने के हुन्छ? भएन भने सरकारले
पारित हुन्छ। त्यो मलाई थाहा छैन, तर दुई तिहाईबाट पारित हुन्छ, सहमतमा ल्याउँछ। सम्भावना सबै कुराको छ। मैले भने जुन बेलामा जे हुन्छ त्यो थाहा पाइहाल्नुहुन्छ। संशोधनको प्रस्ताव पारित हुन्छ। एमाले आफैले प्रस्ताव गरेको कुराले आफै राष्ट्रघाती भन्नु भनेको एमाले आफैले आफै राष्ट्रघाती भन्नु हो।